नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा इजरायलको अति जोखिमयुक्त क्षेत्रमा रहेका नेपालीलाई थप सुरक्षित स्थानमा सार्ने काम भइरहेको सरकारको भनाई, परराष्ट्र मन्त्री भन्छन्।
कतिपय टोलीहरू सुरक्षित ठाउँमा पुगिसकेका छन्, कतिपय टोलीहरूलाई ल्याउने क्रम जारी छ।
मृतकका आफन्तद्वारा शव ल्याइदिन सरकारसँग आग्रह।
दर्द त छ आफ्नो ठाउँमा, तर चाँडै निप्टाइने भने अझै गाह्रो भइरहेको छ। मम्मी लास्टै रोइरहनु भएको छ।
र इजरायलका रक्षा मन्त्रीद्वारा गाजा क्षेत्रमा पूर्ण घेराबन्दी गरी खानेकुरा, इन्धन, बिजुली र पानी आपूर्ति अवरुद्ध पार्न आदेश। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इजरायलका रक्षामन्त्री योआब गालान्टले गाजा क्षेत्रमा रहेको नाकाबन्दीलाई थप कडा पारेर इन्धन तथा खानेकुराको आपूर्ति रोक्ने गरी पूर्ण घेराबन्दी गरिने बताएका छन्। इजरायली सेनाले भनेको छ, उसले प्यालेस्टिनी लडाकुहरूद्वारा आक्रमण गरिएको सबै दक्षिणी बसोबासमा आफ्नो नियन्त्रण पुनर्स्थापना गरेको छ, तर केही छिटफुट इलाकामा प्रतिरोध भइरहेको उसले जनाएको छ। सेनाको प्रमुख प्रवक्ताले लडाईँ भइरहेका क्षेत्रमा खोज तलास कार्य भइरहेको बताए। शनिबार बिहान हमासले आक्रमण थाले यता इजरायलमा कम्तीमा 700 जनाको ज्यान गइसकेको छ, जसमध्ये 10 जना नेपाली तथा 9 जना अमेरिकी रहेको पुष्टि भएको छ भने ब्रिटेनका 10 जनाभन्दा बढी मारिएको वा हराइरहेको बताइएको छ। दक्षिणी इजरायल स्थित संवाददाता एना फोस्टर भन्छिन्,
People don't know what's going to happen next. They're nervous.
अब के होला भन्ने बारे मानिसहरूमा अन्यल छ। उनीहरू विचलित छन्, त्रसित छन्। एकदम सुरक्षित भनिएको गाजाको पेरिमिटर तारबार तोडेर हमास विद्रोहीहरू घुसेको उनीहरूले देखेका छन्। उनीहरू नेतृत्वप्रति निराश भएका छन्। उनीहरूलाई लागेको छ, यत्रो आक्रमण तयारीबारे नेतृत्वले पहिले नै थाहा पाउनु पर्थ्यो। दक्षिणी इजरायल स्थित संवाददाता एना फोस्टरको भनाई। युरोपेली युनियनले प्यालेस्टाइनलाई दिँदै आएको करिब 75 करोड डलर बराबरको सहायता स्थगन गरिने बताएको छ। प्यालेस्टिनी स्वास्थ्य अधिकारीहरूले भनेका छन्, गाजा क्षेत्रको सघन बस्ती भएको जाबालिया शरणार्थी शिविरमा भएको इजरायली हमलामा कम्तीमा 15 जनाको ज्यान गएको छ। गाजामा शनिबार यता भएका हमलामा 550को ज्यान गइसकेको उनीहरूले बताए। यसबीच कतारका मध्यस्थकर्ताहरूले हमासका अधिकारीहरूसँग सम्पर्क गरेर तिनले बन्धक बनाएका इजरायली महिला तथा बालबालिका छुटाउन प्रयास गरेको भन्ने विवरणलाई इजरायल तथा हमासका प्रतिनिधिले खण्डन गरेका छन्। हमासले 100 जनाभन्दा धेरैलाई बन्धक बनाएको ठानिएको छ। एकजना हमास अधिकारीले बन्धकहरूको उचित हेरचाह गरिने बीबीसीलाई बताए। हमासले गरेको हमलामा आफ्नो कुनै भूमिका नरहेको इरानले बताएको छ। विदेश मन्त्रालयका प्रवक्ताले प्यालेस्टिनीहरूसँग तेहरानको मद्दत बिना नै आफ्नो रक्षा गर्ने क्षमता रहेको बताए। तेहरानले पछिल्लो घटनालाई लिएर इस्लामिक सहयोग संगठनको आकस्मिक बैठक गर्न आह्वान गरेको छ। आफ्नो देश विरुद्ध कुनै देशले निशाना साधेको खण्डमा जाई लाग्ने तेहरानका प्रवक्ताले बताएका छन्। यसअघि अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले इजरायलमा भएका हमलाका पछाडि इरानको प्रत्यक्ष हात रहेको प्रमाण अहिलेसम्म नपाएको बताएका छन्। शक्तिशाली भूकम्प आएको पश्चिम अफगानिस्तानका गाउँहरूमा खानेकुरा, पाल तथा ओढ्ने बोकेका ट्रकहरू आइपुगेका छन्। हेरात सहर नजिकै भग्नावशेषमा फसिरहेका सयौं मानिसको उद्धार कार्यमा स्वयंसेवकहरू पनि जुटेका छन्। शनिबारको भूकम्प र परकम्पहरूका कारण केही गाउँ पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यहाँ 1000 भन्दा धेरै मानिसहरूको ज्यान गएको ठानिएको छ। र यो वर्षको अर्थशास्त्रको नोबेल पुरस्कार अमेरिकी अर्थशास्त्री क्लोडिया गोल्डिनले पाएकी छन्। रोयल स्विडिस एकाडेमीले भनेको छ, हार्वर्ड विश्वविद्यालयकी प्राध्यापक गोल्डिनले महिला श्रमिकहरूले श्रम बजारमा पारेको प्रभावबारेको ज्ञान अभिवृद्धि गराएकी छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईँलाई स्वागत छ। नेपाल सरकारले इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले कतिपय नेपालीलाई स्थानान्तरण गरिसकेको र केहीलाई गर्ने काम भइरहेको बीबीसीलाई बताए। इजरायलमा हमासद्वारा गरिएको आक्रमणमा 10 जना नेपाली मारिएका छन्। सरकारले मृतकका परिवारलाई राहत स्वरूप 10-10 लाख रुपियाँ दिने निर्णय गर्दै भोलि राष्ट्रिय शोक घोषणा गरेको छ। मन्त्री परिषदको आज भएको आकस्मिक बैठकको निर्णय सुनाउँदै सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले भनिन्,
दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालयहरू र विदेशस्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि क्याबिनेटले गरेको छ। परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी यस घटनामा निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउने भन्ने पनि तयारी भएको छ र यस घटनामा परी निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउने भन्ने निर्णय पनि आजको मन्त्रीपरिषदले गरेको छ।
इजरायलको तेल अभिभ स्थित नेपाली राजदूतावासका अनुसार करिब 200 जना नेपालीले स्वदेश फर्किन अनलाइन रजिस्ट्रेसन गरेका छन्। घाइते 4 जना नेपालीको उपचार र सम्पर्कविहीन एकजनाको खोजी भइरहेको दूतावासको भनाइ छ। युद्ध चलिरहेको इजरायल गाजा सीमावर्ती क्षेत्रका कृषि फर्ममा फँसेका नेपाली विद्यार्थीहरूलाई उद्धार गर्ने क्रम चलिरहेको जनाउँदै दूतावासले विज्ञप्तिमा भनेको छ, थप सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने काम सुरु गरिसकिएको छ। हाल केही विद्यार्थीहरूको स्थानान्तरण भइसकेको र केही स्थानान्तरण हुने क्रममा छन्। नेपाल सरकारले गरिरहेको पहलबारे जानकारी दिँदै परराष्ट्र मन्त्री एनपी साउदले बीबीसीसँग भने,
दक्षिणी इजरायलको युद्धग्रस्त क्षेत्रबाट जुन ठाउँमा हाम्रा विद्यार्थीहरू बङ्करमा बसेको अवस्था थियो, उनीहरूलाई त्यहाँबाट उद्धार गरेर सुरक्षित ठाउँमा प्रक्रिया सुरु भइसकेको छ। कतिपय टोलीहरू सुरक्षित ठाउँमा पुगिसकेका छन्, कतिपय टोलीहरूलाई ल्याउने क्रम जारी छ। मलाई लाग्छ आज भरिमा चाहिँ खास जो रिस्क जोनको एरिया छ त्यसबाट ल्याउने प्रक्रिया पुरा हुन्छ। अब इजरायल स्वयंमा एउटा युद्धमा रहेको भनेर त्यहाँका प्रधानमन्त्रीले नै भनिसक्नु भएको छ। यो कठिन युद्धमा छौँ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसकारण त्यो जोखिम र खतरा त रहिरहन्छ, तर मूलत खास झडपको क्षेत्रबाट हामीले आफ्ना मान्छेहरूलाई सुरक्षित क्षेत्रतिर लैजाने प्रक्रिया लगभग पुरा हुने क्रममा छ।
पहिले चाहिँ हामीलाई नेपाल फर्काइदिनुहोस् भन्ने खालको पनि अपिल आइरहेको छ कतिपयबाट, पछिल्लो तथ्याङ्क के छ?
हामीले हाम्रो तेल अभिभ स्थित राजदूतावासलाई अनलाइन रजिस्ट्रेसन गर्नुहोस् भनिसकेका छौँ र आज मन्त्रीपरिषदको बैठकबाट हिमालय एयर र नेपाल एयर दुइटैको विमानलाई चाहिँ चार्टर गरेर नेपाल आउन इच्छुक विद्यार्थी र अन्य नागरिकहरूलाई नेपाल ल्याउने भन्ने सरकारले चाहिँ निर्णय गरिसकेको छ। त्यसकारण जो मान्छेले चाहिँ आउन फर्किन चाहन्छन् उनीहरूलाई नेपाल ल्याउँछौँ।
अब अहिले यो इजरायलमा विमान पठाउनको निम्ति इजरायल सरकारसँग केही कुरा भएको छ? पठाउन कति सम्भव छ यो अहिलेको अवस्थामा?
तेल अभिभको विमानस्थल अहिले सुचारू अवस्थामै छ। केही प्लेनहरू डिले भएको अरू कुराहरू भए पनि तेल अभिभको विमानस्थल सुचारू नै रहेको जानकारीमा आएको छ। हामी चाहिँ तेस्रो मुलुक मार्फत भए पनि, कनेक्टिङ फ्लाइट भए पनि हामी फिर्ता हुने नेपालीलाई ल्याउने प्रयत्नमा छौँ।
जो मारिएका छन् 10 जना भनिया छ, उनीहरूको के पहिचान भइसक्यो सबैको?
उनीहरूको पहिचान भइसकेको छ र उनीहरू इजरायल पुलिससँग त्यसको शव छ। इजरायलका एम्बेसडर मार्फत हामीले चाहिँ इजरायल सरकारसँग आग्रह गरिसकेका छौँ कि उहाँहरूले चाहिँ जति पनि चाहिँ डेथ बडीहरू छ उनीहरूलाई चाहिँ नेपाल ल्याउनका लागि सहजीकरण गरिदिनु पर्यो भनेर हामीले आग्रह गरेका छौँ र उहाँहरूले हामी चाहिँ नेपाल ल्याउँछौँ भनेर चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभयो।
भनेको के नेपाल सरकारले ल्याउने कि इजरायलले नै पठाइदिन्छ?
इजरायल सरकारले चाहिँ हामी नै ल्याइदिन्छौँ भन्ने कुरा भनेको छ, तर इजरायल सरकारले ल्याउने कुराका बारेमा ती फर्मालिटिजहरू पुरा गरेर ल्याउने कुराका बारेमा नेपाल या इजरायल जसबाट चाँडोभन्दा चाँडो चाहिँ सब ल्याउन सकिन्छ त्यसलाई हामीले चाहिँ उच्च प्राथमिकता दिनेछौँ। तर अहिले चाहिँ इजरायल सरकारले हामी चाहिँ शवहरू फिर्ता ल्याउँछौँ, यहाँ पुर्याउँछौँ भनेर भन्नुभएको छ।
अब अन्त्यमा मन्त्री साउद, त्यसो भए सरकारको तर्फबाट जे जति प्रयत्न भयो, अब त्यहाँ रहेका नेपालीहरू के जुन मुख्य खतराको स्थानको नजिक थिए, अब के चिन्ता गर्नुपर्ने अवस्थामा छैनन् अब उनीहरू?
अब शनिबार बिहान भएको झडपको क्रममै हाम्रा मान्छेहरू दिवंगत भएका हुन्, निधन भएको हो, त्यसमा घाइते भएका हुन्। त्यसपछि अन्य रिपोर्टहरू, अन्य ठाउँको रिपोर्टहरू नेपाली परेको भनेर अहिलेसम्म आइसकेको छैन। हालाकि एकजना विद्यार्थी अहिले पनि चाहिँ लापताकै स्थितिमा हुनुहुन्छ। उहाँलाई चाहिँ खोजबिनको कार्य स्थानीय अधिकारीहरूसँग मिलेर नेपाल राजदूतावास गर्दैछ। तर अहिले खतरामुक्तै भनेर भन्न त मिल्दैन। इजरायलको सबै टेरिटोरीमा चाहिँ इजरायलको नियन्त्रण लागेको भन्ने सूचना चाहिँ इजरायलको नेपाल स्थित एम्बेसीले हामीलाई चाहिँ दिएको हुनाले र कुन लोकेसनमा नेपाली विद्यार्थी या अन्य नागरिक छन्, अब इजरायलले उनीहरूलाई उद्धार गर्न सक्ने अवस्थामा छ, तपाईँहरू हामीलाई सूचना दिनुहोस् भनेर पनि भन्नुभएको छ। हामी कहाँ आएका सूचनाहरू त्यतातिर हामी सम्प्रेषण गर्दैछौँ। यस अर्थमा जोखिम घट्दै गएको छ।
उनी थिए परराष्ट्र मन्त्री एनपी साउद। हमासको आक्रमणमा मारिएका नेपालीहरू सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि गाजा नजिकै रहेको सोडाट नेगेभ एग्रिकल्चर सेन्टर अन्तर्गत किबुज अलुमिम फर्ममा प्रशिक्षण लिइरहेका थिए। उक्त कृषि फर्ममा कुल 17 जना नेपाली रहेकामा 10 जना मारिएका हुन्। सुनसरी बराह क्षेत्र नगरपालिका वडा नम्बर 11 मधुबनका मुकेश कुमार स्वर्णकारलाई उनका भाइ इजरायलमा मारिएको खबर सरकारले दिएको छ। अहिले उनलाई आफ्नो भाइलाई इजरायल पठाउँदा सरकारले त्यहाँको सुरक्षा संवेदनशीलता ख्याल नगरेको हो कि भन्ने लागिरहेको छ।
घर सर धान्ने, पुरा घर धान्ने भाइ। आज मम्मी रोइरहेको छ, सबैजना रोइरहेको छ। छोरै गइहाल्यो, उसको भाइ नै गइहाल्यो, कति ठुलो पीडा हो, योभन्दा पनि ठुलो पीडा हुन्छ र। हामी त सर नबुझेर पठाइदिए, ल जा उसले इन्टर्नसिप हो भनेर भन्यो। इन्टर्नसिप राम्रै कुरा हो, भोलि पर्सि उसलाई अरू ठाउँ पनि काम दिन्छ भनेर पठाइदिए। त्यो कलेजले छानबिन गर्नु पर्थ्यो कि सर? यो कुरामा धेरै मलाई चित्त दुखेको छ, किनभने मेरो भाइ नै गइसक्यो। ठुलो राइट ह्यान्ड थियो त्यो मेरो सर, राइट ह्यान्ड, दाहिने हात थियो त्यो मेरो। यसले ट्यालेन्ट पनि 4 क्रेडिट्समा क्लास हुन्छ, यसले सब सेमिस्टरमा 3 क्रेडिट भन्दा एबभै ल्याएको हुन्छ, सबमा यसले ब्याक नलाउने विद्यार्थी के हो। सिडिओ साहबहरूसँग नि कुरा भयो, चाँडै हामी गर्छौँ भनेर। दर्द त छ आफ्नो ठाउँमा, तर चाँडै निप्टाइने भने अझै गाह्रो भइरहेको छ। मम्मी लास्टै रोइरहनु भएको छ क्या, लाउने खाने कुद्ने हाँसो खेल्ने गर्ने उमेरै हो यो। किन दुःख गरेर निस्क्यो क्या सर, दुःख गरेपछि मान्छे सुख पाउँछ भन्ने आश हुन्छ क्या सर। धेरै दुःख गरेको, धेरै दुःख गरेर मम्मीलाई आएपछि बिहा गरिदिनु कि के कुरा पनि गर्दै थियो अरे, उताबाट आएर मम्मीलाई बिहा गरिदिनु कि के कुरा खोल्दै थियो अरे। सहन सकिन्छ यस्ता कुराहरू सर, सुन्नै सकिँदैन कि।
त्यस्तै धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सपहीका सोमन शाहले आफ्नो एक्लो छोराले पनि ज्यान गुमाएको खबर पाएका छन्। छोराको मुख हेर्न पाए हुन्थ्यो भन्ने उनको चाहना छ। शोकमा रहेका उनले सन्तान पढाउन आफूले विगतमा गरेको सङ्घर्ष सम्झिँदै भने,
हम 10 वर्ष विदेश रहलिए, ताहिके बाद हम तीन गो बच्चा के
10 वर्ष विदेशमा काम गरेँ मैले। छोराछोरीलाई पढाउन अलिकति जग्गा समेत बेचेँ। तीनजना छोरीमध्ये एउटीको बिहे भइसकेको छ, दुईजना छोरी पढिरहेका छन्। एउटा छोरा थियो, दुनियाँबाट खोसिदिए।
कथी अहाँके
सिडिओ साहेब आउनुभएको थियो, तपाईँको इच्छा के छ भन्नुभयो। मैले भने मेरो बच्चाको मुख देखाइदिनुहोस्, त्यही इच्छा छ। धनुषा लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 4 का सोमन शाह। हाम्रा संवाददाताहरू विक्रम निरौला र ब्रिजकुमार यादवले उनीहरूसँग कुराकानी गरेका थिए। प्रसङ्ग इजरायलकै, जहाँका रक्षा मन्त्रीले गाजा क्षेत्रमा पूर्ण घेराबन्दी गरी खानेकुरा, इन्धन, बिजुली र पानी आपूर्ति अवरुद्ध पार्न आदेश दिएका छन्। हमास विद्रोहीहरूले इजरायलमा गरेको व्यापक हमलामा सयौं गैर सैनिक मारिएको 2 दिन बित्दै गर्दा उनले उक्त आदेश दिएका हुन्। इजरायलमा कम्तीमा 700 जना मारिएका छन् भने गाजामा 500 भन्दा धेरै मारिएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
इजरायलका रक्षा मन्त्री योआब गालान्टले पूर्ण घेराबन्दी आदेश दिएका छन् भने संयुक्त राष्ट्रसङ्घले 1,20,000 गाजावासी विस्थापित भइसकेको जनाएको छ। धेरै विस्थापितहरूले स्कुलहरूमा सीमित आश्रय लिएका छन्। प्यालेस्टिनी लडाकुहरूद्वारा आक्रमण गरिएको सबै दक्षिणी बसोबासमा आफ्नो नियन्त्रण पुनर्स्थापना भएको इजरायली सेनाले बताएको छ। तर अझै केही प्यालेस्टाइनी विद्रोही त्यहाँ हुन सक्ने वा अझै घुस्न सक्ने उसले बताएको छ। मृतकहरूको संख्या दुवैतिर बढेको छ। अमेरिकाका 9 जना नागरिकको ज्यान गएको पुष्टि भएको छ भने ब्रिटेनका 10 जना भन्दा धेरै मारिएको वा हराइरहेको आशंका गरिएको छ। कतारका मध्यस्थकर्ताहरूले हमासका अधिकारीहरूसँग सम्पर्क गरेर तिनले बन्धक बनाएका इजरायली महिला तथा बालबालिका छुटाउन प्रयास गरेको विवरण आएका छन्। इजरायलमा थुनिएका 36 जना प्यालेस्टिनी महिला तथा बालबालिकाको रिहाईको बदलामा तिनलाई छुटाउने प्रयास भइरहेको उल्लेख छ। एकजना हमास अधिकारीले बन्धकहरूको हेरचाह गरिने बीबीसीलाई बताए। हमासले दर्जनौं मानिसहरूलाई खास गरी गाजामा बन्धक बनाएर राखेको छ। हमासका एकजना प्रवक्ताले इजरायली हवाई हमलामा चारजना बन्धक मारिएको बताएको छ, तर ती विवरण पुष्टि हुन सकेका छैनन्। 28 लाख प्यालेस्टिनीहरूको बसोबास रहेको इजरायल अधीनस्थ वेस्ट ब्याङ्क क्षेत्रमा पनि आवत जावतलाई इजरायली सेनाले पूर्ण रोकिदिएपछि तनाव चर्किएको छ। नगरका प्रवेश बिन्दुहरू फलामे ढोका वा सिमेन्टका ब्लकद्वारा बन्द गरिएको त्यहाँका बासिन्दाहरूले बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।